सेवा सेमना नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत गर्न चाहन्छु तपाईलाई मेरो अर्को भिडियोमा। र तपाई सन्चै हुनुहुन्छ होला, के छ तपाईहरुको खबर? आराम रहनुहोस्, राम्रोसँग रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। म यतिखेर चाहिँ विराटनगरमा छु। स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रममा सहभागी हुनको लागि म यहाँ आइपुगेको छु। तपाईलाई पनि यो कार्यक्रममा के के हुन्छ, कस्तो कस्तो विषयमा छलफल हुन्छ देखाउने जमर्को गर्नेछु। पुरा भिडियो हेरिदिनुहोला अनि साथ दिनुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला अनि टिप्पणी गर्न नभुल्नुहोला अनि सेयर सब्सक्राइब कमेन्ट गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। तपाईँ पनि आफ्नो ख्याल गर्नुहोस्। म तपाईँहरूलाई अरू भिडियोतिर लान चाहन्छु। इस्टर्न स्टार होटल विराटनगरमा यतिखेर खाजाको समय, त्यसपछि हामी तालिम छलफलमा बस्नेछौँ।
अध्यक्षज्यू नमस्कार। पछि दुधे पुगेर पनि भाइ अब भएन भनेर बहिनीको रिसाइ केही पुरै पेठा पनि पेठा दिदी तपाईँ त्यही त दिदी
खाजा हाम्रो तालिमको लागि 14वटा जिल्लाबाट तयार स्वास्थ्य सम्बन्धी स्वास्थ्य कार्यक्रमको अवस्थाको जानकारी तथा भावी योजना सम्बन्धी प्रदेश स्तरीय पत्रकार अन्तर्क्रिया कार्यक्रम। मिति 2079 3 महिना 22 गते, होटल इस्टर्न स्टार विराटनगर। यहाँ सहकार्य स्वास्थ्य पत्रकार मञ्च नेपाल, आयोजक प्रदेश सरकार स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश नम्बर 1 धनकुटा। यो चाहिँ विराटनगरको यो चाहिँ होटल इस्टर्न स्टार होटल हो विराटनगरको। यहाँनिर हाम्रो तालिम चल्दैछ। यहाँ चाहिँ धेरैभन्दा धेरै रहेछ, हलहरू रहेछ। यो हलको नाम चाहिँ कञ्चनजङ्घा हल। उपरतिर धेरैवटा प्रोग्रामहरू आज चलिरहेछ। यहाँनिर चाहिँ कार्यक्रममै कार्यक्रम चलिरहेछ। है देख्न सक्नुहुन्छ भित्र।
सुरु गर्नको लागि अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि स्वास्थ्य निर्देशन धनकुटाका निर्देशक श्री ज्ञानबहादुर बस्नेतज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा प्रमुख अभिभावकत्व निर्वाह गरिदिनु हुनको लागि स्वास्थ्य मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरका माननीय मन्त्री जयराम यादवज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अभिभावकत्व निर्वाह गरिदिनु हुनको लागि स्वास्थ्य मन्त्रालय प्रदेश नम्बर 1 का सचिव डाक्टर अनुज भट्टराईज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक श्री जयेन्द्र यादव सरलाई म अनुरोध गर्दछु। त्यसै गरी प्रदेश स्वास्थ्य तालिम केन्द्रका निर्देशक रोहित पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्ने म अनुरोध गर्दछु। उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरी स्वास्थ्य मन्त्रालय प्रदेश नम्बर 1 का महाशाखा प्रमुख डाक्टर सुरेश मेहताज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका निर्देशक शम्भु शाहज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका तथ्याङ्क अधिकृत दिवाकर सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष लीला बल्लभ घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य पत्रकार मञ्च काठमाडौँका वरिष्ठ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष, वरिष्ठ केन्द्रीय उपाध्यक्ष सरोज झुनेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य पत्रकार मञ्च काठमाडौँका महासचिव भिसा काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी मोरङ जिल्ला पत्रकार महासङ्घका अध्यक्ष सन्दीप खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा पत्रकार अन्तर्क्रिया कार्यक्रम पाल्नुहुने सम्पूर्ण जिल्लाबाट पाल्नुहुने पत्रकार बन्धुहरू, त्यसै गरी मोरङ जिल्लाका उपस्थित सम्पूर्ण पत्रकारज्यूलाई पनि यथा धन्यवाद। अगाडिबाट फाटा लाउने क्रमसँगै हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र अब हामी विभिन्न जिल्लाबाट त्यसै गरी सरकारी त्यसै गरी पत्रकार विभिन्न निकायबाट छौँ हामी।
नमस्कार, म सुरेश मेहता, स्वास्थ्य मञ्चबाट। नमस्कार, म भिसा काफ्ले, मेरो घर धनकुटा, म काठमाडौँ बस्छु। म हेल्थ आवाज अनलाइनमा काम गर्छु, स्वास्थ्य पत्रकार मञ्चको महासचिव छु।
सबैलाई एकमुष्ट नमस्कार। म सुशीला पाठक, कान्तिपुर टिममा आबद्ध छु, पत्रकार महासङ्घ प्रदेश 1 को कार्य समिति सदस्य। हस्, धन्यवाद।
नमस्कार सबै। र सर्वप्रथम शुभकामना मन्तव्य राखिदिन आउनका लागि पत्रकार स्वास्थ्य पत्रकार मञ्च काठमाडौँका वरिष्ठ उपाध्यक्ष सरोज ढुङ्गेलज्यूलाई म अनुरोध गर्दछु।
आइपुग्दा हामीले जिम्मा लायौँ, सङ्केत जिम्मा लायौँ, सबै थोक बनायौँ। हिजो पीडामा हुनुहुन्थ्यो, आज गाडीमा हुनुहुन्छ। मन्त्रालय।
स्वास्थ्य संरक्षण स्वास्थ्य मन्त्रालयको अभिभावक माननीय जयराम यादवज्यू, मन्त्रालयका सचिव डाक्टर, त्यसमा दृढ शक्ति छ भनेदेखि जित सुनिश्चित हुन्छ। पत्रकार र स्वास्थ्यकर्मीको मिलन भयो भने सायद संसारमा जे पनि सम्भव छन्, जे पनि परिवर्तन गर्न सक्छन्। यही दुईटा शक्ति नै संसारको सबभन्दा ठुलो शक्ति हुन् र यो दुईटा शक्तिले स्वास्थ्य क्षेत्रमा केही नयाँपन ल्याओस्, परिवर्तन ल्याओस्। यो प्रदेश।
र चाहिँ हाम्रो तपाईँको अध्यक्षज्यूले भनेअनुसार, पत्रकार महासंघका अध्यक्षज्यूले भनेअनुसार चाहिँ यसलाई अझै हामीले चाहिँ कसो भनेपछि एउटा चाहिँ भावी वर्ष।
क्रिया कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सचिवज्यू, हाम्रा विभिन्न निर्देशनालय निर्देशक प्रमुखज्यूहरू, महाशाखा प्रमुख, स्वास्थ्य मन्त्रालयका कर्मचारी साथीहरू र यस पत्रकार साथीहरूको यो कार्यक्रमलाई शोभा बढाइदिनका लागि र सफलता पनि प्राप्त गर्नका लागि हाम्रा प्रदेश नम्बर 1 का पत्रकारहरूको सङ्गठनका अध्यक्ष लीला वल्लभ घिमिरेज्यू, त्यसै गरी त्यही सङ्गठनका हाम्रा महासचिव विवेक गौतमज्यू र मोरङ शाखाका अध्यक्ष सञ्जीव खनाल लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका पत्रकार साथीहरू, यसै जिल्लाबाट पाल्नुभएका, विराटनगर राजधानी क्षेत्रबाट पाल्नुभएका विभिन्न साथीहरू र यस प्रदेशभन्दा बाहिरबाट पनि पाल्नुभएका साथीहरू र समग्रमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले धेरै भन्नुपर्दा पनि म एउटै कुरा के राख्न चाहन्छु भने अहिलेको समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि पनि जनताले आम सेवा सुविधा प्राप्त गरेनन् भने अब कहिले पाउने हो? त्यही कुराहरूलाई अब जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले 2072 को संविधान जारी गरेका छन् र त्यो संविधानमा मौलिक हकमै तपाईलाई स्वास्थ्य क्षेत्रलाई राखेको छ र त्यहाँ एउटा शब्द निशुल्क भन्ने पनि राखिएको छ। तर दुर्भाग्य ती कुराहरूमा हामी अहिले आम नेपालीहरूको पहुँच हुन सकेका छैन। तर केही कडा रोगहरूमा सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय तहहरूको सिफारिसमा केही रोगहरूमा चाहिँ जनताले आम सुविधा चाहिँ पाउने गरेका छन्। तर यी सम्पूर्ण कुराहरूको जानकारी गराइदिने काम चाहिँ हाम्रा पत्रकार साथीहरूबाट आम नेपाली जनताले र प्रदेशवासी जनताले जानकारी लिने गर्दछ। र ढिलै भए पनि म बारम्बार भन्ने गरेको छु, यो आफ्नो बचाउको लागि मात्रै होइन। मलाई त के लाग्थ्यो भने जतिखेर सङ्घीय सरकारपछि प्रादेशिक सरकारहरूको निर्माण भयो, यो 2074 सालको चुनावपछि जतिखेर प्रादेशिक सरकारहरू सातवटै प्रदेशमा गठन भएका थिए, सबै प्रदेशहरूमा स्वास्थ्य मन्त्रालयको छुट्टै गठन हुनुपर्थ्यो। तर ढिलै भए पनि हाम्रो प्रदेश नम्बर 1 मा जब सङ्घदेखि प्रदेशहरूसम्म गठबन्धनका सरकार निर्माण भए, यस प्रदेशमा पनि स्वास्थ्य मन्त्रालय छुट्टै गठन भएको छ। र यसको तपाईहरूले काम पनि देख्नु भएको छ कि यो स्वास्थ्य मन्त्रालय गठन हुने बित्तिकै र खास गरी यहाँका मुख्यमन्त्री र मन्त्री परिषदमा म स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हाल्दाखेरि हाम्रो प्रदेश नम्बर 1 को 14वटा जिल्लाहरूमध्ये झन्डै मैले 12वटा जिल्ला चाहिँ स्वास्थ्य मन्त्री भएपछि मैले भिजिट गरेको छु। र यी सम्पूर्ण कुराहरूलाई दुईटा जिल्ला अझै पुग्न बाँकी रहेछ र बजेटको चटारोको समय आएको हुनाले म त्यो दुईटा जिल्ला अझै जान बाँकी छ। तर हाम्रो प्रदेशको भूगोललाई तपाईँ पत्रकार साथीहरूको बीचमा केही लुकाएको छैन। यो 14वटा जिल्लाको झापा, मोरङ, सुनसरी तराईकै तपाईँ कुरा गर्नुहुन्छ भने यो महेन्द्र राजमार्गभन्दा माथिका भूभाग पनि हाम्रो पहाडी चुरे क्षेत्र नै हो। र स्वास्थ्य क्षेत्रको पहुँच अहिले पनि यो विराटनगरको तपाईँलाई राजधानी र या झापाकै जिल्ला भनौँ या सुनसरीकै तल्लो भेगमा आउन मान्छेलाई दिनभरि समय लाग्छ एउटा प्रदेशको राजधानी पुग्नमा। तर ती दुर्गम क्षेत्रहरूमा हामी स्वास्थ्य सेवालाई कसरी पुर्याउने त्यो कुराले चाहिँ मलाई सबभन्दा बढी ध्यान आकर्षण गर्यो। र यसपालिको जुन हाम्रो प्रदेश सरकारले बजेट ल्यायो, म आदरणीय पत्रकार साथीहरूलाई राख्न चाहन्छु, यहाँहरूले पहिले पनि समाचार बनाइसक्नु भएको छ, तर पनि झन्डै 3 अर्ब 67 करोड र 77 लाख रुपियाँको बजेट चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा छ। र यो प्रदेश सरकारले कुल बजेटको 9% बजेट यो स्वास्थ्य क्षेत्रमा मन्त्रालयमा रहेको छ। त्यसमा हाम्रा चालु र पुँजीगत दुटै खर्चहरू रहेका छन् र सबभन्दा कर्मचारी साथीहरूको पनि अभाव। यो स्वास्थ्य मन्त्रालयको पहुँच भनेको तपाईलाई प्रदेश र जिल्ला अस्पतालहरूदेखि लिएर वडा स्तरको स्वास्थ्य चौकीसम्म हुने भएकोले यो सेवालाई प्रभावकारी बनायो भने आम जनताले एउटा हाम्रोसँग पनि राज्यको उपस्थिति छ भन्ने कुरा महसुस गर्न पाउने सम्भावना हामीले।
पुनः मैले हार्दिक अभिवादन, यहाँलाई हार्दिक नमन गरेँ। यो आजको हाम्रो महत्त्वपूर्ण कार्यक्रमको भव्य र यो सभ्य उपस्थितिबीच हामीले केही कुराहरू भोलिका दिन गर्ने हिसाबमा आजको हाम्रो माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू र निर्देशकज्यूहरूले यहाँसँग आगामी दिनमा हामी कसरी जाने, के गर्ने, कस्तो छ वस्तुस्थिति, सहकारीको खाका र माननीय मन्त्रीज्यूको अभिभावकत्वमा स्वास्थ्य मन्त्रालयले लिएको गतिविधि र आगामी दिनमा अझ यसलाई कसरी मुखरित गर्ने, जनता समक्ष हाम्रा सेवाहरू कसरी पुर्याउने भन्ने विषयमा भएका सार्वजनिक भनाइ र यहाँहरूका चाहिँ वचनहरूलाई हामीले कसरी संयोजन गर्छौँ, कसरी मिलेर जान्छौँ र स्वास्थ्य निर्देशनलाई जो मन्त्रालय मातहत हाम्रो निकाय भएको हिसाबले हाम्रा अभिभावकज्यूहरूले दिएका कुराहरू सार्वजनिक भनाइप्रति हामी एकदम सचेत छौँ र यहाँसँग सहकार्य गरेर आगामी दिनमा अझ राम्रो काम गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। र यहाँका दिनभरिको आजको बसाइ अथवा हामी दिनभरि भन्नाले हामी लगभग 1 बजे कार्यक्रम सके पश्चात हामी आज फिर्ता हुने नै छौँ। त्यो समयमा हाम्रा आफ्ना भनाइहरू, हाम्रा प्रगतिका सूचकाङ्कहरू र पत्रकार सञ्चारकर्मीज्यूले आगामी दिनमा कसरी जाने भन्ने एउटा रोडम्यापका कुराहरू र हामी केही छलफल सकेर आज हामी यहाँहरूसँग छुट्छौँ। आजको हाम्रो निम्ता स्वीकार गरी पाल्नुहुने आदरणीय माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, निर्देशकज्यूहरू, पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुहुने आदरणीय हाम्रा सञ्चार क्षेत्रका उज्जवल नक्षत्रहरू जो चाहिँ हामीलाई साथ सहयोग दिएर जनताका हक अधिकारलाई चाहिँ मुखरित गरेर अहोरात्र खट्नु भएको छ, अवधि खट्नु भएको छ। यो हाम्रो आजको भेटघाटपछि अझ यहाँ समस्या बिचमा हामी अझ राम्रो खाका तयार गरेर सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि हामी व्यक्त गर्दै र अहिले जुन हाम्रो कार्यक्रमको शोभा बढाउँदै हामीलाई माया गर्दै अभिभावकत्व ग्रहण गर्ने माननीय मन्त्रीज्यूप्रति विशेष आभार, श्रीमान सचिव विशेष आभार, पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, पुनः मैले सम्मानका साथ यहाँलाई भने यहाँहरूका दिन यहाँहरूका चाहिँ हाम्रा सहकार्यका आगामी खाकाहरू चाहिँ एकदमै स्पष्ट भएर जनतालाई स्वास्थ्य सेवालाई अझ राम्रो बनाउन अगाडि हामी जानेछौँ। यो हाम्रो राज्यको चौथो अङ्गको रूपमा रहेको राज्यको चौथो अङ्ग सहकार्य गर्न इच्छुक छौँ यहाँहरूसँग। प्रगति अवश्य हामी छ है महोदय, ल्याउनुपर्छ खुसी र उमङ्ग, ल्याउनुपर्छ खुसी र उमङ्ग भन्दै यहाँलाई फेरि सम्मान गर्दै फेरि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक अभिवादन धन्यवाद टक्राउँदै यो अहिलेको ओपनिङ सेसन यहीँ सकिएको कुरा निवेदन गर्न चाहन्छु र टेक्निकल सेसन आज हामी दिनभरि बसेर सहकार्य गर्नेछौँ। त्यो कुराहरू राख्दै यो ओपनिङ सेसन यहीँ टुङ्गिएको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। यसपछि टेक्निकल सेसन सुरु हुन्छ र हामी 10-15 मिनट हामी ब्रेक गर्ने कुरा निवेदन गर्दै म आफ्नो यो छोटो भनाइ र पहिलो ओपनिङ सेसन यहीँ सकेको निवेदन गर्न चाहन्छु। हस्त धन्यवाद। जय सञ्चार, जय स्वास्थ्य, नमस्कार।
ब्रेकमा के अल्झिने के छ व्यवस्था?
साइटहरू स्वास्थ्य निर्देशालय हुन्छ, त्यस्तै तालिम केन्द्र, आपूर्ति व्यवस्थापन केन्द्र, प्रदेश जनस्वास्थ्य प्रयोगशाला, औषधि व्यवस्था।
लगभग 8 वर्षको यीबाट हामी ठगिन सुरु गरेका छौँ है। यीबाट जस्तो आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनेर अब
मतलब हाम्रो वास्तवमा गोल त सबै जनताको स्वास्थ्य अलिकति राम्रो बनाउने उतातिर भएको हिसाबले चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ मतलब जुन एक्सपर्टहरूसँग कहिलेकाहीँ यो यसरी दिँदाखेरि के हुन्छ भन्ने कुरा छलफल गर्न पायौँ भने चाहिँ मलाई लाग्छ त्यसले चाहिँ अझै राम्रो एउटा जुन हाम्रो लक्ष्य जुन छ
यो बन्द गरेँ न पुरै, यत्रो भ्याइरहेन।
हासिल गर्न मद्दत नै पुर्याउँछ जस्तो लाग्छ। र अर्को एकदम राम्रो पोइन्ट भिसा सरले हाइलाइट गर्नुभयो, अब वास्तवमा फेडरलिजमको पनि कन्सेप्ट र अहिले जुन हामीले यो डिसिजन र फिस्कल स्पेस डिसेन्ट्रलाइजेसन, जस्तो कि अर्बनमा होला छुट्टै समस्या होला होइन, हाम्रो यो ग्रामीण भेगमा छुट्टै समस्या होला, उहाँले कर्णालीको इक्जाम्पल दिनुभयो, तर त्यो चिजलाई हामीले एक नम्बर प्रदेशमा पनि त्यसलाई चाहिँ ट्रिकल डाउन गर्न सकिन्छ कहीँ होइन। सुरक्षित मातृत्वकोमै बढी फोकस गर्नुपर्ने होला, टिबी नै बढी फोकस गर्नुपर्ने होला, कुपोषण होला, कहीँ चाहिँ मुटुको रोग होला। भनेपछि त्यो चिजलाई हामी अब कसरी लिएर जाने, त्यो स्पेसिफिक एउटा चाहिँ यो टार्गेटेड इन्टरभेन्सन चाहिन्छ भन्ने चाहिँ एकदमै राम्रो। र अर्को चाहिँ मलाई लागेको गभर्नेन्सको पार्टलाई, किनभने एउटा तपाईँ हामी एउटा वाच डगको पनि हामी अब अङ्ग्रेजीमा त्यो भन्ने भएकोले त्यो गभर्नेन्सको पाटोबाट पनि हामी एकदमै राम्रो गरिरहेछौँ र त्यहाँ पनि हामी कन्भर्ज गर्न सक्छौँ जस्तो लाग्छ। मलाई याद छ सुमन सरले एउटा न्युज चाहिँ त्यो स्वास्थ्य कार्यालयको लेखिदिनु भएको थियो, त्यसले नै मतलब अब एउटा मोमेन्टम क्रिएट गर्नलाई सजिलो पार हो होइन। भनेपछि अलिकति यो पार्टहरू मलाई लाग्छ होइन, कहिलेकाहीँ हामी जानेर भन्दा पनि नजानेर पनि ओभरलुक गरिरहेको हुन्छौँ, त्यसकारण त्यो पार्टहरूमा पनि हामी एउटा कोलाबोरेट गरेर जानुपर्छ जस्तो लाग्छ। किनभने लक्ष्य हामी सबैको एउटै छ र त्यो लक्ष्यमा कसरी, र अर्को अलिकति अब डेडिकेटेड फन्डहरूको कुरा अहिले चाहिँ मलाई लाग्छ अब बिस्तारै त्यो पनि होला, तर केही प्रोग्रामहरूमा इम्बेडेड पैसाहरू अन्तर्क्रियाको जुन सरहरूले अघि नै पनि सरले भन्नुभयो, थोरै भए पनि अब जस्तो हात्ती पाइलेमा होइन, कोभिडमै पनि त्यहाँ चाहिँ अलि अन्तर्क्रियाहरू गर्ने त्यो सब कुराहरू अलिअलि चाहिँ छ होइन, त्यो कोलाबोरेट गरेर हामी अगाडि बढिरहेको छौँ। तर बिस्तारै चाहिँ अलिकति वास्तवमा यो मिडिया इङ्गेजमेन्ट भन्ने शब्द यो इङ्गेज गरेर, किनभने यो प्रोग्रामलाई दुइटै साइडबाट हामीले गरेर जानुपर्छ कि जस्तो लाग्छ, जुन हाम्रो रणनीतिहरू नीतिहरूमा चाहिँ अलि, किनभने यो एउटा पार्ट अफ एउटा यो इन्टरभेन्सन हो, त्यसरी लिएर जानुपर्छ कि जस्तो लाग्छ।
अलिकति मलाई छ डक्टरहरूले चाहिँ पत्रकारले समाचार खोज्दा पनि त्यो 500 को याद गरे जस्तो लाग्छ कि भेट्न गयो भने 500 नतिरिकन भेट्नै नपाइने कसैले होइन। उहाँले फोन पनि उठाइदिनुहुन्न। अनि सम्बन्धित चाहिँ अस्पतालहरूमा एउटा चाहिँ अलिक सुलभ तरिकाको प्रवक्ता चाहिँ गरेर मिडियासँग नजिक गराउन मन्त्रालयले अलिकति रोल खेल्दिस्। सचिवज्यूसँग म त्यति नजिक थिइनँ। सरसर्ती मान्छे हेर्दा हामी मान्छे नै पढ्ने काम गर्छौँ, धेरै वर्षदेखि मान्छे हेर्दा थाहा पाइन्छ कि यो मान्छेले यति परिणाम निकाल्छ भन्ने, र मन्त्रीज्यू पनि पोजिटिभ हुनुहुन्छ। पत्रकारका लागि स्वास्थ्य उपचारमा प्रदेश नम्बर 1 मा के गर्न सकिन्छ भन्ने विषयमा सचिवज्यूसँग म आएर एकचोटि मेरो टिम, पत्रकार महासङ्घको टिम आएर बस्ने मलाई इच्छा लागेको छ। कमसेकम हामीले हाम्रा उपचारमा पनि हामीले गरिबहरूका कुरा, रोगीका कुरा लेखिरहेका छौँ, तर हामी नै कहिलेकाहीँ समस्यामा पर्दाखेरि राज्यले हेर्ने कि नहेर्ने, मन्त्रालयले हामीलाई हेर्ने कि नहेर्ने भन्ने विषयमा के गर्न सकिन्छ। नेपालको कानुन थाहा छ, अन्य देशको कानुन कामलाई सजिलो बनाउनका लागि गरिन्छ भने यहाँ कामलाई कसरी बाँध्न सकिन्छ भनेर कानुन बनाएको हुन्छ। मन्त्रालयले चाहँदा चाहँदै पनि धेरै काम गर्न सकेको हुँदैन कानुनी रूपमा अप्ठ्याराले। यसलाई चिर्दै सहकार्य गर्न प्रदेश नम्बर 1 का पत्रकारहरूले चाहिँ मन्त्रालयबाट यस्तो चाहिँ उपचार गरे बापत सेवा पाउँदा रहेछन् भन्ने अवस्था सिर्जना होस्। त्यसका लागि म चाहिँ मन्त्रालयसँग एकचोटि सचिवज्यूसँग बसेर के गर्न सकिन्छ भन्ने साथीहरूको पनि राय लिएर चाहिँ म एउटा प्रोग्राम कमसेकम अगाडि बढाउँ। यो आर्थिक वर्षमा भएन भने अर्को आर्थिक वर्षमा बजेटमा समेट्न लबिङ गर्न हामी मन्त्रालय के अरे सरकारहरूसँग हामी जहिले पनि अग्रसर हुन्छौँ र त्यो काम गर्नेछौँ। र मैले फेरि पनि भने डाक्टर साहबहरू र विज्ञ, यो क्षेत्रका विज्ञ जति सहज भइदिनु भयो, इन्टरभ्यू दिन, पत्रकारसँग बस्न जति सहज भइदिनु भयो त्यति नै बेसी समाचार आउँछ।
पूर्वाञ्चल दैनिक आबद्ध मिडिया हाउस।
राजनीतिक दलका नेताहरूले हामीलाई चिया खान बोलाउनुहुन्छ, काहीँ भेट्यो भने 2 मिनट गफ गरिदिनुहुन्छ। डाक्टर साहबहरू त त्यो फुर्सद हुँदैन, उहाँ त कुदेको कुदै हुनुहुन्छ, कहिले अस्पताल कुद्नुहुन्छ, त्यस पछाडि क्लिनिक कुद्नुहुन्छ। बाटोमा भेटेर डाक्टर साहब नमस्ते भन्यो भने त्यो म फिर्काउन पनि मलाई गाह्रो छ, किनभने 500 सम्झिनुहुन्छ जस्तो लाग्छ। त्यसैले जोसँग बेसी बस्यो त्यसका समाचार बेसी आउँछन्, सङ्गत जोसँग बेसी भयो त्योसँग बेसी आउँछन्। हामीले पनि उहाँहरूसँग हातेमालो गर्न नसकेका हौँला, उहाँहरूका पनि पीडा होलान्, ती पीडालाई पनि मिडियामा ल्याउँछौँ र अलिकति सहज गर्न मन्त्रालयले सहजीकरण गरोस् र एकदमै महत्त्वपूर्ण काम भएको छ। एउटा कमसेकम टिम बनेको छ, मलाई चाहिँ धेरै हल्का भएको छ। स्वास्थ्य क्षेत्रमा केही आउने बित्तिकै उहाँहरूलाई बोलाएर छलफल गऱ्यो भनेदेखि सजिलो हुन्छ। कमसेकम यहाँ विराटनगर राजधानीमा आज मञ्च गठन भएको छ, यो आधिकारिक भइसकेर अलिक बनेपछि आउने पत्रकारहरूलाई अलिकति सहजीकरण मात्रै गरिदियो भने पनि, उपचार गर्न आउने पत्रकारलाई सहजीकरण मात्रै गरिदियो भने पनि त्यो संस्थाको लागि ठुलो कुरो हुन्छ र पत्रकार साथीका लागि ठुलो कुरो हुन्छ। यहाँ कार्यक्रममा बसेर उठेर हिँड्न झन्किन त सजिलो हुन्छ, तर वास्तवमा मैदानमा गएर सहयोग गर्न चाहिँ धेरै गाह्रो हुन्छ कि। कोरोनाका बेला साथीलाई हामीले झापामा उपचार गऱ्यौँ, झापामा चाहिँ एउटा साथीलाई बेडबाट निकालेपछि मृत्यु उसलाई चाहिँ ग्रहण गर्दैछ भन्ने थाहा पाउँदा पाउँदै कसरी निकाल्यो होला, त्यतिखेर हामीलाई पैसा जुटाउन नि गाह्रो परेको थियो। र हामी यसलाई व्यवस्थित तरिकाले लान यो मञ्चसँग, स्वास्थ्य पत्रकार मञ्चसँग हामी सहकार्य गर्छौँ। पत्रकार महासङ्घ पछाडि छ, तपाईँहरू पनि हाम्रो एउटा हिस्सा हो, त्यसले हामीलाई कामलाई सजिलो हुन्छ। अझ हाम्रो अर्को संस्था जन्मिएको भने कामलाई सजिलो हुन्छ। त्यसका लागि सहजीकरण गर्न र पत्रकारहरूलाई, स्वास्थ्य क्षेत्रका पत्रकारहरूलाई तालिम दिएर दक्ष बनाउन सरकारले गरेन भने पनि पत्रकार महासङ्घसँग हामीसँग फन्ड छ, हामी बेग्लै यो मञ्चसँग सहकार्य गरेर एउटा तालिमको व्यवस्था छिट्टै 14 जिल्लाका साथीहरूलाई एउटा तालिमको व्यवस्था गर्न पत्रकार महासङ्घ प्रदेश समितिले त्यसको समन्वयकारी भूमिका खेल्छ र यो अवसर जुटाइदिनु भयो।
उसलाई बोलाउनु उता त्यो भाइलाई बोलाउनु, बहिनी त्यही त बोलाउनु, त्यो दुईजनाको नाम बोल्नु त हुन्छ नि,
हामी पत्रकारहरूबिच पनि पत्रकारको समूह छ, पत्रकारहरूले पनि स्वास्थ्य क्षेत्रमा लेख्नुपर्छ भन्ने अभिप्रेरणा जगाइदिनु भयो।
दुईजनाको हुन्छ नि,
म यो निर्देशनालय र स्वास्थ्य मन्त्रालयलाई फेरि पनि धन्यवाद दिन्छु। धेरै लामो समय भएको छ र यो अवसरको लागि फेरि धन्यवाद दिँदै हाम्रो सहकार्य सधैँभरि जारी रहन्छ, किनभने हामीसँग विकल्पै छैन, हामी तपाईँहरूकै शरणमा पर्नुपर्छ।
हुँदैछ हुँदैछ। भोलिको आज दैनिक वार्ता बन्दैन, भोलि सोमबार
स्वास्थ्य हाम्रो सबैभन्दा ठुलो कुरो हो, मन्त्रालय छ, डाक्टर साहबहरू हुनुहुन्छ, त्यसैले यो कार्यका लागि फेरि पनि यसलाई हामी सधैँभरि सहकार्य गर्नेछौँ। हस्, धन्यवाद।
स्वास्थ्यकर्मी होइन, सञ्चारकर्मी होइन, हामी कर्मीहरूले चाहिँ आजको जुन एउटा चाहिँ भेला छ यो एकदम मैले चाहिँ अर्थपूर्ण भएको चाहिँ मैले महसुस गरेको छु। यसको लागि अब विशेष गरी हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतको निर्देशकज्यू ज्ञानबहादुर बस्नेतज्यूलाई पनि र विशेष गरी हाम्रो स्वास्थ्य पत्रकार मञ्चका मित्र विशाल काफ्लेज्यूलाई पनि र सम्पूर्ण साथीहरूलाई म चाहिँ धन्यवाद पनि भन्न चाहन्छु र चाहिँ यो सफल भएकोमा पनि शुभकामना पनि दिन चाहन्छु। र अब कस्तो भनेपछि हाम्रो अघि अध्यक्षज्यूले भने सरह चाहिँ हाम्रो सहकार्य छ, हामीले समन्वय गरेका छौँ। कति कुराहरू अब सिक्दै होइन, बुझ्दै होइन, कति कुराहरूमा हामी अगाडि बढेका कुराहरू छौँ।
त्यसले गर्दाखेरि कसरी चाहिँ अहिले चाहिँ कसरी चाहिँ एउटा राम्रो चाहिँ एउटा चाहिँ बीजारोपण भएको छ र चाहिँ जुन एउटा चाहिँ सञ्जाल बनेको छ त्यसको लागि पनि म फेरि तपाईँहरूलाई फेरि बधाई पनि दिन चाहन्छु। र यो 14 जिल्लामा चाहिँ होइन यो एउटा सञ्जाल भएको हिसाबले चाहिँ र मैले पनि अर्को कुरा कसरी चाहिँ यो कुरा हुँदाहुँदै चाहिँ कसरी चाहिँ हामीले पनि सुधार्नुपर्ने कुराको पनि एउटा झकझगाई चाहिँ भएको छ। र कसरी सुशासनको हिसाबले गभर्नेन्सको हिसाबले जुन अध्यक्षज्यूले भन्नुभयो विशेष गरी चाहिँ हाम्रो अस्पतालहरूमा होइन अस्पतालहरूमा चाहिँ कसरी सूचना चाहिँ तपाईँको जो प्रवाहको कुराहरूमा चाहिँ सम्प्रेषण गर्नुपर्ने कुराहरूमा चाहिँ विशेष गरी चाहिँ हामीले अस्पतालहरूमा पनि सुधार्नुपर्ने कुराहरू चाहिँ प्रवक्ताका कुराहरू भयो, सूचना अधिकारीको कुराहरू भयो र चाहिँ मन्त्रालय स्वयंले नै हामीले एउटा चाहिँ बाटो रूपरेखा गर्नुपर्ने कुराहरू छन्। त्यसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ हामी पनि एउटा कसरत गर्नेछौँ र त्यसमा चाहिँ तपाईँ हामी बसेरै गर्ने कुराहरू हो। र अन्तमा मैले फेरि के भने राम्रो बीजारोपण भएको छ यस अर्थमा कि कसरी भनेपछि हामीले आउने वर्षमा चाहिँ कसरी भनेपछि यो प्रदेशको माटो सुहाउँदो, यो प्रदेशको समस्यालाई चाहिँ के अरे सम्बोधन गर्ने खालको र चाहिँ यो प्रदेशका चाहिँ जति पनि हाम्रा विज्ञहरू हुनुहुन्छ यहाँका चाहिँ जनशक्तिलाई चाहिँ हामीले उहाँहरूकैबाट चाहिँ आउने हिसाबले चाहिँ कसरी चाहिँ नीति बनाउनु परेको छ। प्रदेश नीति राम्रो भएन भने हरेक कुराहरू कसरी भनेपछि हुन त हुन्छन्, एउटा चाहिँ नित्य एउटा चाहिँ के अरे कर्मकाण्ड जस्तो हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यको चाहिँ जीवनसँग मरणसँग चाहिँ कसरी भनेपछि एकदम सम्बन्ध राख्ने भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी स्वास्थ्यको कहिले कहिले समस्या मैले अगाडि पनि भने कहिले कहिले हामी एउटा साँघुरो घेरामा हुन्छौँ, त्यसले गर्दा त्यो साँघुरो घेराभन्दा अलिकति फरक तरिकाले हेर्नुपर्ने कुरा हुन्छ र त्यसमा चाहिँ विशेष गरी समाजका कुराहरू र चाहिँ विभिन्न पाटोलाई चाहिँ एउटा चाहिँ पत्रकारिताको क्षेत्रबाट जुन एउटा देख्न सक्छ हाम्रो अपेक्षा चाहिँ कसरी त्यो एङ्गलबाट चाहिँ हामीलाई चाहिँ सधैँ तपाईँले चाहिँ कसरी बेसी यो पत्रकारको जगतबाट चाहिँ हामीलाई चाहिँ घचघचाउने, हामीलाई सुझाव दिने होइन, केही कुराहरूमा चाहिँ अलिकति राम्रो चाहिँ सुशासनको हिसाबबाट चाहिँ अघि राम्रोसँग बढेको छैन भने चाहिँ हामीलाई चाहिँ झकझगाउने खालको पनि तपाईँको जिम्मेवारी हुन्छ। र अब आउने चाहिँ विशेष गरी चाहिँ यहाँ मेरो अगाडि नीति योजना र चाहिँ कसरी जनस्वास्थ्यका चाहिँ प्रमुखजी के अरे डाक्टर सुरेश मेहता यहीँ हुनुहुन्छ। आउने दिनको चाहिँ हाम्रो कसरी भनेपछि नीतिको चाहिँ निर्माणको चाहिँ प्रक्रियामा अघि एकजना चाहिँ हाम्रो सरले पनि एउटा अनुरोध गर्नुभएको थियो, त्यसलाई पनि हामीले चाहिँ सुरुवातीको चरणदेखि लिएर अन्तिम चरणसम्म हाम्रो चाहिँ एउटा सहकारी हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरूबाट पनि लिखितम रूपमा अहिले भएका कुरालाई पनि हामीले टिपोट गरेका छौँ। आउने क्रममा पनि कसो भनेपछि हामीले विशेष गरी कसो भनेपछि नीतिमा स्पष्टता र चाहिँ विशेष गरी चाहिँ एउटा पोलिटिकल लेभलमा आएका जनसमुदायबाट आएका कुरालाई पनि हामीले एड्रेस गर्नुपर्ने कुराहरू हुन्छ र विभिन्न विधाहरू छन्, धेरै विधा छ है। अब यो अब मैले नाम लिँदा धेरै 100 भन्दा बढी हुन्छ भन्ने कुराहरू छन्, ती विधाहरूलाई पनि हामी एड्रेस गर्नुपर्ने कुराहरू छन्। र मुख्य कुरा चाहिँ अहिले फेरि म तपाईँलाई जनशक्ति जनशक्ति जनशक्तिको कुरामा चाहिँ हामीले चाहिँ एड्रेस गर्नुपर्ने कुराहरू छ। त्यसका पाटोमा तपाईँले कलम चलाउनु भएको छ, यसमा तपाईँहरूले ज्ञाता हुनुहुन्छ। यी कुराहरू चाहिँ राष्ट्रिय चाहिँ समस्या हो यो होइन, यो स्वास्थ्यको मात्रै कुरा भएर यो राष्ट्रिय समस्याको रूपमा चाहिँ यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू र चाहिँ विशेष गरी तपाईँको प्रदेश नम्बर 1 मा चाहिँ स्वास्थ्यका विभिन्न तपाईँको कस्तो भनेपछि हाम्रा चाहिँ यो शिक्षासँग सम्बन्धित के अरे तपाईँ प्रतिष्ठान पनि छन्, मेडिकल कलेजहरू पनि छन् होइन, नर्सिङका पनि विभिन्न खालका छन्। त्यही पनि त्यसको बावजुद पनि कसो भनेपछि जनशक्तिको समस्या विशेष गरी माथिल्लो तपाईँको चाहिँ पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा पुर्याउन नसकेको चाहिँ एउटा कसो भने चुनौतीको रूपमा चाहिँ हामी माझमा चाहिँ छ। त्यसलाई चाहिँ एड्रेस कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी दिन रात म र मेरा टिमहरू लागेका छौँ। यति भन्दै अब आजको यो विशेष गरी चाहिँ होइन एउटा जुन एउटा संवाद छ, छलफल छ, एकदम चाहिँ के अरे सार्थक भएको छ। अब यसले चाहिँ अब हामीलाई के कुरामा चाहिँ झकझगाएको छ भने चाहिँ अब गर्नुपर्ने कुरा छ 1 2 3, अब हजारौँ गर्ने कुराहरू होइन, एउटा दुईटा तिनवटा होइन, एउटा चाहिँ त्यो हिसाबले चाहिँ हामी जान सक्यो भने एउटा सकाउने, त्यहाँ दुईटा सकाउने, त्यहाँ तिनवटा सकाउने, एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ जान सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ हाम्रो सहकारीले चाहिँ एउटा चाहिँ के अरे जनसमुदायको स्वास्थ्यमा या हरेक कुरामा चाहिँ एउटा चाहिँ सार्थक एउटा चाहिँ के अरे ल्याउन सकिन्छ। यति भन्दै अब आजको यो एकदम चाहिँ राम्रो होइन, एकदम चाहिँ एउटा अर्थपूर्ण चाहिँ यो जुन छलफल सफल भएको छ। यति भन्दै अब विशेष गरी पुनः तपाईँहरूलाई चाहिँ विशेष गरी एउटा धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ र चाहिँ अब हामी उता भोक पनि लागेको छ, अब लन्चमा जाउँ। धन्यवाद।
यतिखेर चाहिँ हाम्रो खाना खाने समय, हो यो चाहिँ। आज भन्ने चाहिँ हाम्रो कार्यक्रम पनि सक्यो, अब बिदा हुँदै जाँदै गरेको। राम्रो धेरै कुरा सिकियो अनि एकदमै राम्रो रहेछ यो ठाउँ, सुन्दर ठाउँमा आइयो। ल अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। फेरि फेरि पनि भेट्दै गरौँला है त। ल।
ल हजुर।
धनकुटाबाट अनि तेह्रथुमबाट होइन? तपाईँ तेह्रथुमबाट होइन? सुन्नुभयो?
हजुर, 13 थुम्लो।
तपाईँहरू तेह्रथुमबाट। ल के भन्छ, ढाकाको राजधानीबाट।
ल है, राजधानी उसले दिए होइन अघि।
खै त अनि ढाकाको केही ल्याइदिनु भएन त, कस्तो हो?
अब भेट्नुपर्छ।
ल राम्रोसँग जानुहोस्, शुभयात्रा।
तपाईँहरू कहिले जाने?
म भोलि
ए ल, हामी आजै पुग्छौँ होला तेर्सो।
हो। ल बसन्तपुरबाट।
भएन भने बसन्तपुर गएर बस्छु, त्यहाँ गएर बस्ने।
ल ल।
यो गर्मीमा के बस्नु, गर्मी ओभर छ।